म त जङ्गली मान्छे, मसँग सभ्य भाषा छैन। दौडी बस्छु चितुवाका बच्चाहरूसँग। जङ्गलमा त पात मात्र खस्यो भने पनि हल्ला हुन्छ। जङ्गलको भाषा कि चुपचाप हुन्छ कि आँधी हुन्छ।
पुरातन घुरानमा सल्काएपछि आगो खन्निरहेछन् म माथि घुम्रो बनेर।
आफ्नो भोकलाई कसेर पटुकीले तिम्रो भोक सम्झेर अघाउनु पर्ने, सुझेर कसेर आफ्नो विचारको थैली तिम्रो बेवकुफ आदर्शमा समाहित हुनुपर्ने।
अभिवादन, नमस्कार, सेवारो छ। कविता खुल्दैछ मेरो। कविताको शीर्षक छ तर म बोल्न सक्छु। तर म बोल्न सक्छु। हो, म बोल्न सक्दिनँ। मेरो कानले अहिलेसम्म कुनै विस्फोट सुनेको छैन। लोकतन्त्र, न्याय, सरकार वा क्रान्ति, यी शब्दको अर्थ मलाई बिल्कुल थाहा छैन। म हुँ जङ्गलवासी, जङ्गलमा छु। सहर, सरकार, राज्यभन्दा धेरै टाढा जङ्गलमा छु। मेरै सभ्यताको भ्याकुर खोसिरहेछु। पुर्खालाई चढाउन फुल चुडिरहँदा होस् या आठ तले सिमलको रुखमाथि धनुको ताँदोमा अन्तिम काँड तन्काइरहँदा चुपचाप हुन्छु म। खोलामा माछा मार्न दुवाली थापिरहँदा या बुढी बोजूको आत्मा पुज्न पाहालाई ढुकिरहँदा म त जङ्गली मान्छे, मसँग सभ्य भाषा छैन। जङ्गलमा खासै बोलिरहनु पनि पर्दैन, नाचे मात्र पनि हुन्छ। नाचिदिन्छु खोलाका लहरसँग, गाए मात्र पनि हुन्छ, गाइदिन्छु बयली बताससँग। दौडिनु पर्छ नै, दौडी बस्छु चितुवाका बच्चाहरूसँग। जङ्गलमा त पात मात्र खस्यो भने पनि हल्ला हुन्छ। जङ्गलको भाषा कि चुपचाप हुन्छ कि आँधी हुन्छ। म जङ्गलवासी, सरकार मलाई जङ्गलबाट थुतेर 100 तले सिभिल होम्समा राख्न चाहन्छ। जङ्गल मेरो ईश्वर हो, सरकार जङ्गल मुनिको निलो पत्थर उत्खनन गर्न चाहन्छ, जबकि मेरा पुर्खाहरू छन् त्यहाँ त। सरकार मलाई लिन पटक पटक हेलिकप्टर लिएर आउँछ, बोल भन्छ, फकाउँछ, झकझक्याउँछ। सरकार पनि त जङ्गलकै सन्तान हो, लखेटुकी जङ्गलतिरै भाग्छ। तर सरकार मलाई मात्र जङ्गली भन्छ, गाली गर्छ, बन्दुक हल्लाउँछ, बोल कि बोल भन्छ। कसरी बोल्ने हो कि मेरो जिब्रोलाई सरकार शब्दको स्वाद थाहा छैन, जस्तो कि सरकारको जिब्रोलाई मेरो जङ्गलको टिमुरको स्वाद थाहा छ, मेरो खोलाको तिते माछाको स्वाद थाहा छ। अह, म बोल्न सक्दिनँ। कति ठुलो आवाजमा बोल्ने हो, जस्तो कि बाघको गर्जनमा या बिरालोको म्याउमा। अह, म बोल्न सक्दिनँ। तर म बोल्न सक्छु जब जङ्गलमा आगो लाउँछ सरकार र सहरमा ढाड सेकाउँछ, जब सरकार तिर्खाउँछ र खोला सहरतिर फर्काउँछ। म बोल्छु, कराउँछु, गाली गर्छु, उफ्रिन्छु, सरकार सुने पनि नसुने झैँ गर्छ, तेरो भाषा बुझ्दै बुझिन भन्छ। त म के गरौँ? सायद सरकार बन्दुकको भाषा मात्र बुझ्छ, तब मैले पनि बन्दुकको भाषा सिक्नुपर्ने हुन्छ।
अभिवादन। सांस्कृतिक परिवर्तन बिना राजनीतिक परिवर्तन को हालत कस्तो हुन्छ हामीले देखिरहेका छौँ। मसँग जलिरहनु शीर्षकको कविता छ। मलाई घुरान डढाएको मनपर्छ, मलाई घुरान डढाएको मनपर्छ, सल्काएदेखि आगो हुन्छन् उनीहरू, पुतपुताउँछन् र जल्छन् भित्र भित्रै, लगाउँछन् मलाई अनेक फतुर, जलाए रे उनीहरूलाई, चलाए रे उनीहरूको मान्यता, सदियौँ सदीदेखि देखेनन् म जलिरहेको। सदियौँ सदीदेखि देखेनन् म जलिरहेको, महसुस गरेनन् मान्छेको पोलाइ। पुरातन घुरानमा सल्काएपछि आगो खन्निरहेछन् म माथि घुम्रो बनेर। करिब 200 वर्षदेखि लुकाएर जोगाएर मासिनुबाट बचाएर बोकी हिँडेको बिउ सल्काउने गरेको छु। आवश्यकतामा हिँड्दा हिँड्दै अल्झाउँछ जहाँ जहाँ, छेकेर सल्काउँछु सकेसम्म बतास। चियो गरिरहेकाहरू मौका छोपेर झम्टिरहन्छन् फुकेर निभाउन। विवेकले भ्याएसम्म गरिरहन्छन् फाल्तु गफ र बदलामा बन्ने गरेका छन् स्वयं बेवकुफ। यात्राका अवरोधहरू डढाउँदै गर्दा, यात्राका अवरोधहरू डढाउँदै गर्दा कल्पिरहन्छु वर्षातपछिको आकाश, आफ्नै लयमा उडिरहेका रङ रङका पन्छीहरू। तर उनीहरू देखेर मेरो क्रियाकलाप बनिरहेछन् वैशाख 12को बारपात। सदियौँ सदीदेखि बुझेनन् अरूको आँतको कम्पन, सदियौँ सदीदेखि बुझेनन् अरूको आँतको कम्पन, महसुस गरेनन् काँप्दा काँप्दै ढलेकाहरूको आर्तनाद। काँपिरहनु तिमीहरू, काँपिरहनु तिमीहरू, तिमीहरू काँप्नु म दरिनु हो। छटपटिरहनु तिमीहरू, तिमीहरू छटपटिनु घुरान डढ्नु हो। सल्काई हिँड्छु खरानी नबनुन्जेल, सल्काई हिँड्छु खरानी नबनुन्जेल, तिमीहरू जलिरहनु, तिमीहरू जल्नु सदियौँदेखिको पोलाइ शीतल हुनु हो। म सल्काइरहन्छु, जलिरहनु तिमीहरू जलिरहनु। धन्यवाद।
अगाडि जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैमा एकमुष्ट अभिवादन। मैले आज वाचन गर्ने कविताको नाम फुलको विद्रोह। फुलको विद्रोह। फुलको उपनाम स्वीकार गरी तिम्रो हत्केलामा सजिनु पर्ने, मुठी कस्दा निसासिनु पर्ने र खोल्दा स्वतन्त्र भई मुस्कुराउनु पर्ने, तिम्रो जर्जर स्पर्शमा रगडिनु पर्ने, पत्र पत्र खसालेर आफूलाई निभाइदिनु पर्ने, हिँडिरहेछौ तिमी विजयोत्सव मनाई। जुनको शालीनता सापटी मागेर शीतल बनिदिनु पर्ने, रिस भरिएको जवाफमा नदेखाइ दाँत मुस्कुराउनु पर्ने, तिमी भने चट्टान भएर मनलाग्दी ठाउँमा खस्नु पर्ने, जमिन फुट्ने गरी गर्जिनु पर्ने। आफ्नो भोकलाई कसेर पटुकीले तिम्रो भोक सम्झेर अघाउनु पर्ने, रात दिन गाउँ सहर चोक चोक डुली हिँड्ने श्रीमानको पवित्रताको लागि एक धरको सिन्दुरसँग पुकारा गर्नुपर्ने, सुझेर कसेर आफ्नो विचारको थैली तिम्रो बेवकुफ आदर्शमा समाहित हुनुपर्ने। सहेकै हुँ बिहानदेखि डुब्नै लाग्दासम्म घाम, सहेकै हुँ बिहानदेखि डुब्नै लाग्दासम्म घाम, अब बोल्न थाल्नु छ फुकाएर समाजले बाँधिदिएको घाँटीको सुजेरो, फेर्नु छ आवेगको श्वास, बहनु छ भावनाको डुङ्गामा म पनि, हाँस्नु छ आधा आकाश चर्कने गरी र मान्छे हुनुको परिचय दिनु छ। सम्झिनु यो तिमीसँगको बदलाव कदापि होइन, सम्झिनु यो तिमीसँगको बदलाव कदापि होइन।